सम्पूर्णमा नमस्कार। हामीहरूले हजुरको लागि नेपालदेखि कामाख्या मन्दिरसम्मको यात्राको सम्पूर्ण भिडियो लिएर आइसकेका छौँ। कामाख्या मन्दिर हिन्दू धर्मका प्रमुख शक्तिपीठहरूमध्ये एक अत्यन्त महत्त्वपूर्ण मन्दिर हो, जुन भारतको असम राज्यको गुवाहाटी शहर नजिक नीलाचल पहाडमा अवस्थित छ।
Hello, good morning guys everyone है। अहिले यतिखेर चाहिँ बिहानको 3 बजे छ। हामीहरू अब अहिले टोकन लिनको लागि तल जाँदैछौँ। हजुर लाइन बस्नुपर्ने हुन्छ, जेनरल र भिआइपी टोकन भन्ने हुन्छ। हामी चाहिँ जेनरल लिन्छौँ, त्यसलाई चाहिँ पैसा पर्दैन। यदि हजुरहरूले भिआइपी लिँदै हुनुहुन्छ भने चाहिँ 500 रुपिस चाहिँ त्यसको पर्छ। हामी अब क्युमा गएर बस्छौँ। बिहानको 3 बजे छ। मान्छेहरू चाहिँ भक्तजनहरू आएर बसिसक्नु भएको छ यहाँ लाइनमा।
हजुरहरू पनि दर्शन गर्न आउने सोचिरहनु भएको छ भने यहाँ यसरी बिहानैदेखि भक्तजनहरू लाइनमा बस्ने गर्नुहुन्छ। हामी 2 बजे बिहान पुग्दाखेरिको दृश्य हो यो। पछाडिसम्मै भक्तजनहरू लाइन बसिसक्नु भएको थियो। यदि हजुरहरू पनि आउँदै हुनुहुन्छ भने आफ्नो समय छुट्याएर आउनुहोला र बिहानै लाइनमा यसरी बस्नुभयो भने मात्रै हजुरहरूको पालो छिटो आउँछ, होइन भने हजुरले टोकन लिन पाउनुहुन्न र टोकन नलिँदै गर्दाखेरि हजुरहरूले दर्शन गर्नको लागि त्यति नै ढिलो हुनेछ। त्यसैले छिटोभन्दा छिटो लाइनमा आएर हजुरहरू बस्दिनु पर्ने हुन्छ अनि बल्ल हजुरहरूको पालो छिटो आउँछ। यसरी हामी पनि बिहानै लाइनमा बस्नको लागि उठेर हिँडिसकेका थियौँ।
अब यहाँ चाहिँ लाइन बल्ल बढ्यो। अहिले यतिखेर चाहिँ 5 बज्यो, त्यो भएपछि यता लाइन अगाडि बढेको छ। मैले चाहिँ अब यहाँ प्रसादीहरू लिन लागेको छु। यहाँ दाइले हालिदिँदै हुनुहुन्छ प्रसादी। ल है साथीहरू, अब हाम्रो यो प्रसादी रेडी छ। अहिले हेर्न सक्नुहुन्छ यो लाइन यहाँ पछाडि पनि त्यत्तिकै छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि त्यत्तिकै छ। अब हाम्रो पालो चाहिँ कतिखेर आउने थाहा छैन। जे होस्,
5 घन्टाको अविरल पर्खाइपछि हाम्रो पर्खाइको घडी अलिअलि समाप्त हुँदैछ। हजुरले देख्नुभएको यस स्थानमा पनि हामी फेरि लाइनमा बस्नेछौँ। यो उक्त लाइन जेनरल क्युको लाइन हो। हामी जेनरल क्यू मार्फत जाँदैछौँ भने हजुर भिआइपी मार्फत जान चाहनुहुन्छ भने हजुरको लागि छुट्टै लाइन हुनेछ। हामी जेनरलबाटै जाउँ, भक्ति गरिसकेपछि अलिअलि कुरौँ, अलिअलि भोगौँ भनेर हामी यस लाइनबाट आएका छौँ। यो देख्न सक्नुहुन्छ जेनरल क्यू भनेर लेखेको छ। यो स्थानबाट भित्र छिर्न पर्ने हुन्छ हजुरहरू पनि।
जय माताजी, जय माताजी। हामी चाहिँ अब जाँदैछौँ है, जे होस् अघि बढ्दैछौँ। चलो अब हामी चाहिँ अगाडि अगाडि बढ्दैछौँ। जय माताजी,
1.5 घन्टाको पर्खाइपछि हाम्रो लाइन पूर्ण अघि बढेको छ। अब हामीले अगाडि देखिरहनु भएको त्यो भर्याङको साइडमा गएर फोटो खिच्नेछौँ र पास लिनेछौँ। पास लिएर मात्रै हामी अघि बढ्न पाउने हुँदा हामी पास लिएर अझै अगाडि बढ्नेछौँ।
टिकट लिएर निस्किसकेका छौँ। अब उहाँ अझै अगाडि अगाडि जानुपर्ने हुन्छ। कति लाइन बस्नुपर्ने चाहिँ थाहा छैन। जे होस् टिकट चाहिँ लिएर निस्क्यौँ हामी। अब उहाँको पछि पछि जाने टिकट हेर्न सक्नुहुन्छ हातमा छ। एकदम यो टिकट लिनलाई पनि हामीलाई 5 घन्टा जति लाग्यो, 5-6 घन्टा। हामी बिहान 2 बजे बसेको, अहिले ठ्याक्कै समय 9:30 भएको छ। यतिखेर हामी चाहिँ टिकट लिएर हजुरहरूलाई मैले देखाएकै रुट फलो गर्दै जानु होला। हजुरहरूले पनि भित्रभित्र यहाँबाट जानुपर्ने हुन्छ। हजुरहरू चाहिँ छिरिसकेर हेर्न सक्नुहुन्छ बजार। यहाँबाट चाहिँ हजुरको इन्ट्री हुन्छ है। जय माताजी। हेरौँ है अब कहाँसम्म पुगिन्छ। त्यो पर चाहिँ यस्तो छ, यतापट्टि यस्तो छ। जय माताजी।
बंदा खड़ा है लास्ट वाला, वहाँ से
ओ भिआइपी, हजुरको भिआइपी चाहिँ त्यहाँबाट जोडिँदो रहेछ। ऊ त अगाडिको मान्छे देखिरहनुको ठाउँबाट।
वो भी
ओ यहाँनिरबाट यो मान्छे देख्नुभयो नि, यो यहाँनिर भिआइपी हो। हामी चाहिँ यहाँबाट गएको छौँ। गेट पनि लगाइदियो भर्खरै, हामी पनि कट्यौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। गरिदिए।
यो लाइन चाहिँ
यहाँ दो खाने बन गए। ये हमारा वो वीआईपी वाला वो खोलेगा।
यो चाहिँ भिआइपी वाला हो। यो चाहिँ हाम्रो अहिले भिआइपी यतैभित्र हुनुहुन्छ, बसिरहनु भएको छ भिआइपीहरू चाहिँ सबैजना। र चाहिँ फेरि तपाईँहरू भित्र छिर्न पर्ने हुन्छ है। अघि त्यहाँ अगाडि लाइनमा हुनुहुन्थ्यो, अब यो भित्र लाइनमा हजुरहरू चाहिँ बस्नुपर्ने हुन्छ। एकदम हेभी लाइन छ यहाँभित्र चाहिँ, हेर्न सक्नुहुन्छ पुरै लाइनै लाइन छ, परसम्म लाइन देख्न सक्नुहुन्छ हजुरहरूले। यो सबै कुर्नुपर्ने हुन्छ यदि हजुर दर्शन गर्न आउँदै हुनुहुन्छ भने चाहिँ। हामी चाहिँ यतिखेर भित्र कामाख्या मन्दिरमा दर्शन गरेर बाहिर आइसकेका छौँ। लगभग लगभग हामीलाई बिहानको 2 बजेको छ, अहिले 12, 12:30 बजिसकेको छ। बल्ल हामीले चाहिँ दर्शन गरेर भ्याएर निस्केका छौँ। यदि हजुरहरू पनि आउने प्लानिङमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि अलिकति समय छुट्याएर आउनु होला। यदि हजुरले समय नछुट्याइकन आउनुभयो भने चाहिँ अलिकति ढिलो हुनसक्छ हजुरहरूलाई। त्यो भएको भएर हजुर अलिकति समय छुट्याउनुहोस्, अलिकति आफूले टाइम दिनुहोस्, आउनुहोस्। एकदम राम्रो छ, शक्तिपीठ छ भनौँ न। यहाँ आइसकेपछि एउटा ऊर्जा नै बेग्लै हुन्छ। त्यो भएको भएर हजुरले पनि आफ्नो ऊर्जालाई कायम गर्नको लागि, आफ्नो भौतिक जीवनमा एउटा सुख पाउनको लागि पनि हजुर कामाख्या मन्दिरमा आउन सक्नुहुन्छ।
कामाख्या मन्दिरको इतिहास हिन्दू पुराणसँग गहिरो रूपमा जोडिएको छ। पुराण अनुसार सतीले आफ्ना पिता दक्ष प्रजापतिको यज्ञमा अपमानित भएपछि आत्मदाह गरिन्। त्यसपछि भगवान शिव अत्यन्त दुखी भई सतीको मृत शरीर बोकेर ताण्डव गर्न थाल्नुभयो। सृष्टिको सन्तुलन बिग्रन थालेपछि भगवान विष्णुले सुदर्शन चक्र प्रयोग गरी सतीको शरीरका विभिन्न अङ्गहरू पृथ्वीका अलग अलग स्थानमा खसाल्नुभयो। ती स्थानहरूलाई शक्तिपीठ भनिन्छ र कामाख्या मन्दिर त्यही स्थान मानिन्छ जहाँ सतीको योनि भाग खसेको थियो। ऐतिहासिक रूपमा यो मन्दिर प्राचीन कालदेखि नै अस्तित्वमा रहेको मानिन्छ। विभिन्न आक्रमणका कारण मन्दिर पटक पटक क्षतिग्रस्त भयो। पछि 16औं शताब्दीमा राजा नरनारायण र उनका भाइ चिलारायले मन्दिरको पुनर्निर्माण गराएका थिए। यो मन्दिर विशेष गरी तान्त्रिक साधनाको केन्द्रका रूपमा प्रसिद्ध छ र यहाँ देवी कामाख्याको पूजा गरिन्छ। प्रत्येक वर्ष यहाँ अम्बुबाची मेला नामक ठूलो धार्मिक मेला लाग्ने गर्दछ।
हामी चाहिँ अहिले यतिखेर कामाख्या मन्दिरबाट निस्किएर उमानन्द टेम्पलमा जाँदैछौँ। लगभग लगभग यो गाडी भर्खरै आएको छ, आधी घन्टामा हामी यहाँबाट हिँड्छौँ उमानन्दको लागि। र बेलुका उमानन्दमा चाहिँ बेलुका 7 बजेसम्म चाहिँ रिटर्न त्यो सिप चाहिँ आउँदो रहेछ। त्यो भएको भएर आज हामी उमानन्द टेम्पल घुम्छौँ। आज हामी मिल्यो भने बेलुकासम्म हामी ट्रेनमा निस्किन्छौँ। ल हाम्रो अर्को चाहिँ नेपाली दिदी पनि फेला पर्नुभयो है। हामीलाई चाहिँ भाग्यले जुराएको भन्नु भयो। उताबाट आउने बेला पनि एकजना चाहिँ भाइ र दिदी फेला पर्नुभयो, बिचमा मन्दिरमा पनि एकजना मन्सारी चाहिँ दाई फेला पर्नुभयो, अहिले फेरि दिदी र उहाँ दाई फेला पर्नु भएको छ। हामीलाई चाहिँ एकदम अहिले यो रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ,
त्यो भइसकेपछि
अब हामी उमानन्दतिर लाग्यो होइन दर्शन गर्न।
उमानन्दतिर लाग्यो। केही भन्नु छ हजुरलाई?
केही भन्नु छैन, राम्रो लाग्यो, खुसी लाग्यो भाइलाई देखेर।
अनि कामाख्या जानुभयो हजुर?
हजुर, कामाख्या गएर आएको।
कामाख्या गएर आउनुभयो कि अहिले? बिहान कति बजे लाइन बस्नु भएको थियो हजुर?
हामी राति 2 बजीदेखि।
2 बजेबाट लाइन बस्नुभयो।
2 बजीदेखि।
हामी पनि 2 बजेबाट लाइन बसेका थियौँ बिहान। अनि हामी चाहिँ यो भिआइपी लिएनौँ, किनभने त्यो टेस्ट गर्नुपर्छ कस्तो हुन्छ अनुभव भनेर गरेको। धेरै बेर कुर्नु पर्दो रहेछ, धेरै बेर कुर्नु पऱ्यो।
धेरै बेर कुर्नुपर्छ।
अब
कामाख्यालाई दर्शन, मातालाई दर्शन गर्न त एकदम तपस्यै गर्नुपर्छ, तपस्यै गर्नुपर्छ।
तपस्या गर्नुपर्छ है। लगभग लगभग 10-12 घन्टा चाहिँ हजुरहरूले तपस्या गर्नुपर्छ। हाम्रो पनि 10-12 घन्टा तपस्या गरिसकेपछि बल्ल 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 दर्शन भएर अहिले फेरि हामी निस्किँदैछौँ उमानन्द टेम्पलको लागि। यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ हजुरहरूले। साथीहरू हामीले चाहिँ यो टिकट लिइसकेका छौँ है। एउटाको 200 रुपियाँ पर्दो रहेछ, भनेको दुइटाको 200 रुपियाँ, एउटाको चाहिँ 100 रुपियाँ। यो अप एन्ड डाउनको काम गर्दो रहेछ। अमृत यहाँ कुरेर बसेका छन्। अब हामी यहाँबाट चाहिँ चढेर जान्छौँ है त, डुङ्गा चढेर। यो चाहिँ हजुरहरू उमानन्द टेम्पल जानको लागि टिकट लिइसकेपछि जाने बाटो हो है। यहाँबाट चाहिँ हजुरहरू जानुपर्ने हुन्छ उमानन्दको टेम्पलको दर्शन गर्नको लागि चाहिँ।
ऊ त्यहाँ देखिरहनु भएको सिपहरू चाहिँ लागिरहेको छ, त्यसमा चढेर जाने हो हामीहरू पनि। यो 3 नम्बरबाट चाहिँ हामी जाँदैछौँ है, ट्याक्क लगाएर उमानन्द टेम्पल चाहिँ हामी बोटमा छिरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। माथि माथि छ मन्दिर चाहिँ। जय शम्भु। Bye bye India. अब हामी आज बेलुका ट्रेन चढेर जाँदैछौँ। यहाँ नि बाई बाई सबैलाई। र हामी चाहिँ अहिले यो गुवाहाटी स्टेसनमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ गुवाहाटी स्टेसन हो। अब हामी यहाँबाट भित्र टिकट लिन्छौँ र अनि त्यसपछि गएर चाहिँ हामी जान्छौँ है एनजिपीमा चाहिँ। यो ट्रेनको थर्ड एसीको टिकट पनि काटिसकेका छौँ। यो 9 बजेको ट्रेन छ, हामी चाहिँ अब भोलि बिहान मात्र पुग्छौँ। अहिलेको लागि चाहिँ अब यति नै। हाम्रो भ्लग यहीँसम्म थियो। हाम्रो भ्लगलाई हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी सिधै नेपाल जानेछौँ है त। Thank you so much.